नेपाल खेलकुद विज्ञान प्रतिष्ठानको आयोजनामा जेठ 19 गतेदेखि सुरु भएको सान अन्डर 16 इन्डो नेपाल T20 cricket प्रतियोगिता आइतबार सम्पन्न भएको छ। पुल्चोक स्थित इन्जिनियरिङ क्याम्पसको खेल मैदानमा भएको प्रतियोगितामा कुल 12 टिमले सहभागिता जनाएका थिए। आइतबार भएको फाइनल खेलमा हिमालयन क्रिकेट एकाडेमीले काठमाडौँ क्रिकेट ट्रेनिङ सेन्टरलाई 1 विकेटले पराजित गरेको थियो। निर्धारित 20 ओभरको खेलमा काठमाडौँ क्रिकेट ट्रेनिङ सेन्टरले सबै विकेट गुमाई 94 रन बनाएको थियो। उक्त लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङमा उत्रेको हिमालयन क्रिकेट एकाडेमीले 9 विकेटको क्षतिमा 2 बल बाँकी रहँदा निर्धारित लक्ष्य पूरा गरेको थियो।
आजको फाइनल खेलमा यहाँ काठमाडौँको क्लबमा एउटा काठमाडौँ क्रिकेट ट्रेनिङ सेन्टर र हिमालय क्लब क्रिकेट क्लब, अहिले आजको टिममा चाहिँ हिमालय क्लबले विजय गर्न सफल भयो।
बालबालिकाहरूको खेल्न पाउने अधिकारको सुनिश्चितता गर्दै खेलाडीहरूको अन्तर्निहित प्रतिभा बाहिर ल्याउन, ती प्रतिभाको जगेर्ना गर्न नेपालमा पहिलो पटक नेपाल खेलकुद विज्ञान प्रतिष्ठानले सान अन्डर 16 इन्डो नेपाल T20 cricket प्रतियोगिता आयोजना गरेको हो।
प्रतिभाहरूलाई पहिचान गर्ने, उनीहरूमा भएको सिप र दक्षतालाई निखार ल्याउने र उनीहरूको प्रतिभा आउटस्ट्यान्डिङ के अरे चाहिँ प्रतिभाहरूलाई चाहिँ हामीले फेरि उनीहरूलाई जगेर्ना गर्ने चाहिँ हेतुले यो कार्यक्रम चाहिँ वास्तवमा हामीले आयोजना गरेको हौँ।
आइतबार भएको फाइनल खेलमा विजयी टिम सहित अन्य सहभागी टिम, स्वयंसेवक, प्रायोजक, प्रशिक्षक, मिडिया पार्टनर, व्यवस्थापक लगायतलाई खेलकुद मन्त्रालयका सचिव महेश प्रसाद पौडेलले ट्रफी, प्रमाणपत्रले सम्मान गर्नुभएको थियो। जेठ 19 गतेदेखि 28 गतेसम्म चलेको क्रिकेट प्रतियोगिता सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको सानका अध्यक्ष डाक्टर प्रकाश प्रधानले जानकारी दिनुभयो।
खेल वास्तवमा भन्यो भने यहाँ धेरै किसिमको टिमको मैले हेर्दाखेरि चाहिँ मैले स्तरहरू देखेँ। अब धेरै क्लबहरू रहेछ काठमाडौँमा। कोही क्लबहरू दिनको भनौँ न सातै दिनसम्म ट्रेनिङ गर्ने, तर पनि उनीहरू पनि पुरा ग्राउन्ड चाहिँ पूर्ण रूपको ग्राउन्डमा चाहिँ प्र्याक्टिस नभएको, खेलमा चाहिँ अनुभव नभएको, तर सानो एउटा मैदानमा चाहिँ प्र्याक्टिस गरेको, तर उनीहरूले जति सिकेको आफ्नो सिप र कला अथवा त प्राविधिक दक्षताहरू छ त्यो चाहिँ प्रयोग गर्नु नपाएको देखेँ। तर यसमा निश्चय रूपमा हेर्ने हो भने उनीहरूमा प्रतिभा छ, तर हामीसँग उनीहरूलाई चाहिँ ब्याकअप गर्नुपर्ने चाहिँ मैदानहरू जस्तो कुराहरू जुन चाहिँ उनीहरूको चाहिँ स्तर उन्नतिको लागि, स्तर गुणात्मक विकासको लागि चाहिँ मैदानहरू नभएको हुनाले उनीहरूको खेलमा निखार त्यति राम्रो चाहिँ मैले देखेको छैन।
सान अन्डर 16 इन्डो नेपाल T20 cricket प्रतियोगितामा man of the match Himalayan cricket एकाडेमीका Gajendra Bohara, man of the series Kathmandu cricket training सेन्टरका Pranay Shah, best batsman Kathmandu cricket training सेन्टरकै Viraj Bhandari, best बलरमा Himalayan cricket एकाडेमीका प्रतीश जीसी र इमर्जिङ प्लेयरमा सान ब्लूका विराट आचार्यले पाउनु भएको छ। नेपाल खेलकुद विज्ञान प्रतिष्ठानको आयोजनामा भएको सान अन्डर 16 इन्डो नेपाल T20 cricket प्रतियोगिताको सिबिज, Sunrise Jewellers, Nepal Telecom, Save the Children, Mega Bank, ICFC Finance लगायतका संस्थाले प्रायोजन गरेको थियो भने दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम मिडिया पार्टनरको रूपमा रहेको थियो।